13 जिल्लामा 33 निर्वाचन क्षेत्र रहेको बागमती प्रदेश सर्वाधिक मतदाता रहेको क्षेत्र पनि हो। 33 सिटका लागि यहाँ 623 पुरुष उम्मेद्वार र 108 महिला उम्मेद्वार गरी 731 उम्मेद्वार प्रतिस्पर्धामा उत्रिएका छन्। त्यसकारण पनि यो प्रदेश सबै दलहरूको नजरमा परेको छ। चुनावी तापक्रम बढ्दै जाँदा कसको पल्ला भारी होला भन्ने जिज्ञासा पनि उत्तिकै छ। 36,82,310 मतदाता रहेको यो क्षेत्रमा कडा प्रतिस्पर्धा हुने देखिन्छ।
विवाद बहस हुँदै अन्ततः हामी अब फागुन 21 गतेको नजिकै आइपुगेका छौँ र निर्वाचन अब सुनिश्चित भएको छ। निर्वाचन प्रक्रियामा पनि त्यो अहिलेसम्म आत्मसमीक्षा गर्न त्यो प्रवृत्ति तयार भएको छैन। आज निर्वाचनमा यी दुईटा अतिवादी प्रवृत्ति पनि निर्वाचनका प्रक्रियामा छन् भने यी दुईटै अतिवादी प्रवृत्ति गलत हुन्।
मुख्य दलहरूमध्ये राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, नेपाली कम्युनिस्ट पार्टीकी रेणु दाहाल बागमती प्रदेशकै हट सिटमा छन्। उनीहरू यही प्रदेशको चितवनको भिन्ना भिन्नै क्षेत्रबाट उठेका छन्। त्यस्तै नेकपा एमालेका नेता ईश्वर पोखरेल, नेपाली कंग्रेसका महामन्त्री प्रदीप पौडेल अनि नयाँ बनेको उज्यालो नेपाल पार्टीका कुलमान घिसिङ काठमाडौँका क्षेत्रहरूबाट उठेका छन्। अन्य चर्चित नामहरूमा रविन्द्र मिश्र, आशिका तामाङ तथा महेश बस्नेत पनि चुनावी मैदानमा छन्। मतदान गर्ने दिनको संघारमै रहँदा मतदाताहरू भने मन र मत कसरी बदल्ने भन्ने अलमलमै देखिन्छन्। सबै दलहरूले आआफ्ना गतिविधि बढाइरहँदा हारजितको जोडघटाउ भइरहेको छ भने प्रमुख चार ठूला दल नेपाली कंग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको आआफ्नै दाबी छ। नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले आन्तरिक तयारीलाई तीव्रता र भित्रभित्रै रणनीति बनाएका छन् भने रासोपा र नेपाली कंग्रेसले चुनावी सभाहरू गर्दै माहौल तताइरहेका छन्। भिन्ना भिन्नै रणनीति अपनाएका दलहरूले 33 सिटमा हार जितको लेखाजोखा गरेर आफ्नो दावी बलियो बनाउँदै लगेका छन्।
हाम्रा कयौँ उम्मेदवारहरू अहिले आशा गरिरहनु भएको छ, म वा बालेनजी या हाम्रा कोही नेताहरू एकचोटि आइदिए मैले चुनाव जित्थेँ, एकचोटि टेकिदिए हुन्थ्यो, एकचोटि आएर बोलिदिए हुन्थ्यो, उभिदिए हुन्थ्यो भनेर देशैभरिका कयौँ उम्मेदवार साथीहरूले भन्नुभएको छ। म यहीँबाट, यही मञ्चबाट, चितवनबाट तपाईँलाई भन्न चाहन्छु, मतदाताको घर घरमा पुग्न तपाईँ जानुहोस्। देशका मतदाताहरू घन्टीमा छाप लगाउन तयार भएर बसेका छन्, चिन्ता नगर्नुहोस्, आफ्नो इमानमा अडिग रहनुहोस्।
बागमती प्रदेशमा 2079को निर्वाचनमा प्रत्यक्षतर्फ सबैभन्दा धेरै सिट नेपाली कंग्रेसले बाजी मारेको थियो। 33 सिटमा 13 सिट जित्दै कंग्रेस पहिलो दल हुँदा स्थापनाको 6 महिनामै चुनावमा होमिएको रासोपाले एमाले र तत्कालीन माओवादी केन्द्रलाई पछि पार्दै 7 सिट जितेर बलियो रूपमा आफूलाई दोस्रो स्थानमा उभ्याएको थियो। अहिले कंग्रेस अघिल्लो जितलाई जोगाउन सके मात्रै पनि अगाडि हुने देखिन्छ, तर त्यो सम्भावना कम भएको विश्लेषण भइरहेको छ। यता कंग्रेसको बागमतीमा पहिलेको भन्दा कम सिट हुने आकलन भए पनि कंग्रेस अघिल्लो सिट संख्यालाई कायम राख्दै बढाउने योजनामा छ।
देशैभरिका पार्टीको साथीहरूलाई नयाँ उत्साहका साथ थप दिन अरू थप मेहनत गर्नको लागि प्रेरित पनि गरेको छ। फागुन 21 गतेको चुनाव आउन अब केही दिन मात्रै बाँकी छ। यो चुनाव यसरी यो तरिकाबाट आउँछ भन्ने हामी कसैले पनि सोचेका थिएनौँ। यो हाम्रो योजनाको चुनाव पनि होइन, यो चुनाव हाम्रो बाध्यता हो। तर यो चुनाव नेपालका लागि अहिले हाम्रो संविधानलाई ट्र्याकमा राख्नका निम्ति अनिवार्य शर्त पनि हो। योभन्दा अर्को विकल्प थिएन र अहिले छैन। त्यस कारणले गर्दा डे वानबाट, पहिलो दिनबाटै, चुनाव घोषणा भएको दिनबाट दायाँ बायाँ नगरिकन, चुनावको परिणामको चिन्ता नगरिकन चुनावलाई सफल बनाउनका निम्ति नेपाली कङ्ग्रेस पार्टीले आफ्नो भूमिका निर्वाह गरेको छ।
तर रासोपा भने अघिल्लो नतिजालाई दोब्बर बनाउने दाउमा छ। त्यस्तै माओवादी केन्द्रले 25 सिट जितेको थियो। अहिले नेकपा भएपछि नेकपा एकीकृत समाजवादीको 1 सिट पनि जोडिँदा हालको नेकपासँग 6 सिट हुन्छ। त्यस्तै 2079को निर्वाचनमा बागमती प्रदेशमा सर्वनाक हार बेहोरेको नेकपा एमाले भने 4 सिट मात्रै जितेर चौथो स्थानमा चित्त बुझाउनु परेको थियो। अहिले नेकपाको केही सिटमा रास आउने देखिएको छ, जसमा एमाले अघिल्लो हारको बदला लिँदै सिट बढाउने योजनामा छ।
यो निर्वाचनलाई नेपाली जनताले एउटा महत्त्वपूर्ण जनमत सङ्ग्रहको रूपमा लिनुपर्छ जस्तो लाग्छ। त्यो जनमत सङ्ग्रह भनेको देश बनाउनेहरू र देश बिगार्नेहरूको बिचको जनमत सङ्ग्रह। त्यस कारणले नेकपा एमाले देश बनाउनेहरूको प्रतिनिधित्व गर्छ, नेतृत्व गर्छ र देश बिगार्नेहरू पनि छन्, र तिनीहरू पनि यो अस्तव्यस्त परिस्थिति निर्माण गरेर लाभ प्राप्त गर्ने कोसिस गरेका छन्। तर हाम्रो कोसिस, नेकपा एमालेको कोसिस चाहिँ के हो भने देश बनाउनेहरूले निर्णायक शक्तिको रूपमा आउनुपर्छ। हामी यो निर्वाचनलाई त्यो परिणाममा पुर्याउन चाहन्छौँ।
त्यस्तै चितवन र मकवानपुरबाट 2 सिट जितेको राप्रपा यसपटक सिट बढाउने रणनीतिमा छ। तर ठूला दलको चेपुवामा परेका कारण राप्रपालाई जित निकाल्न त्यति सहज भने छैन। विगतदेखि कसैले पनि किल्ला भत्काउन नसकेको भक्तपुर 1मा भने सधैँ आफ्नो जितको झन्डा फहराउँदै आएको छ नेमकिपाले। यसपटक ठूला दलहरूले किल्ला तोड्ने प्रयास गर्नेछन्, तर भक्तपुरमा नेमकिपालाई हराउन सहज भने देखिँदैन। यता समानुपातिक मतमा भने बागमती प्रदेशमा 4 सिट मात्रै जित्न सफल भएको एमाले अगाडि देखिन्छ। एमालेको 5,04,993 छ भने नेपाली कङ्ग्रेसको 4,44,993 मत छ। त्यस्तै रासोपाको 3,74,886, तत्कालीन माओवादी केन्द्रको 2,53,103 र एकीकृत समाजवादीको 48,290 गरी हालको नेकपाको 3,01,893 मत रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको 1,73,929 रहेको छ। प्रत्यक्षमा चौथो बनेको एमाले समानुपातिकमा पहिलो छ। त्यसैले बागमती प्रदेशको मिश्रित परिणामले यो निर्वाचनमा सिट संख्याको धेरै फेरबदल आउने देखिन्छ।